चेउखाइ रहेछ नि मिनासान। ल चेउखाइको बुक सबैजनाले निकाल्नु होला लिसनिङको है त। लगभग अब कति 10 मिनट हुँदा पनि आज कम विद्यार्थी छन्। के आज के बार हो, के हो नानी यो विदेशका मिनासान के हो दोयो बि झेनै नो।
いや、今日水曜日です。
今日は水曜日ですね。
ल त्यही भएर
今日は雨が降っているから、それでまだ誰も来ないと思って。
そうなんですか。
रियल क्लास हो र यो?
कोही कोही धेरै जान्ने भयो जस्तो छ नि।
ल अब हामी होइन अभ्यास गर्नु राम्रो है, बोलेर नै अभ्यास हुने हो।
日本語は話せないと日本語は上手になりないよ。本当に。
बोल्नु न बोल्नु, हामी जान्दै नजानेकाले जाने
ल अब बुक निकाल्नु होला।
そうだね。
ठिक छ, ठिक छ, बोल्नुपर्छ।
日本語でおしゃべりしないと日本語が上手になることできないし。
ならない。
そうね。
यो यामेते大丈夫。
ल अब चेउखाइको बुक निकाल्नु होला सबैजनाले है। ल ल म्युट गरिदिनु कि मैले म्युट गरिदिउँ? पहिला लेसन त पुग्नु पऱ्यो, कहाँ पुग्ने कहाँ के अभ्यास गर्थ्यौँ? अभ्यास सकियो हामीले जिसेन मन्दै गरिसक्यो हो।
बाँकी छ।
बाँकी छ, अभ्यासमै हो।
कति नम्बर पुगेको थियौँ साथीहरू?
सामान का
3 नम्बर मात्र हो, सकेको जस्तो लाग्छ हौ मलाई त।
सामानदेखि बाँकी छ।
होइन, नसक्ने भएर चाहिँ नेक्स्ट टाइम गर्ने भने।
कोरेको छैन कि
के पढाइ हो साना आज?
कति नम्बर पेज नम्बर पेज नम्बर कति होला?
सामानदेखि बाँकी।
पेज
Page number 21.
21 no सामान।
90 हो पहिलाको
CD 15 から始めましょう先生。
先生CD16から今日は。
16じゃなくて15。
कुन बुक?
आज 25 हो।
जिउको 24 आज।
नयाँ बुक हुनेले नयाँ बुक र पुरानो बुकको फरक छ कि सरको पुरानो बुक अनुसार छ 19 हो।
यहाँ हो 15 हो यहाँबाट हो।
त्यही हो सेन्सेई।
हाई स्वदेश।
ल त्यसो भए यतातिर लागेँ म म्युटतिर है, धेरै हल्ला भयो, म्युट गरेर सुनौँ न है।
हो
एन्सर लाउनुहोस्, नबुझेको कुरा नेपालीमा व्याख्या गरिदिन्छु है त। ओके 15देखि भन्नुभएको छ। ल ओके, आज हामी 15देखि रहेछौँ। लिसनिङ अभ्यास गर्दै थियौँ है हामी। तपाईँको चाहिँ सानबान रहेछ। नायो तो आतेरु बोनुवा दोचिरा देशका भनेछ। नाइयो भने के हो त साथीहरू? विषयवस्तुहरूसँग मिल्ने कुरा चाहिँ कुन हो तपाईँहरूले छान्ने है त। अब तपाईँहरूले प्रश्न पहिला पढ्नु पर्यो। सेन्ताकुसी चाहिँ दुईवटा मात्रै छ, दुईवटा मध्ये एउटा छान्नु पर्यो। त्यहाँ कन्भर्सेसन हुन्छ, कन्भर्सेसनको बारेमा चाहिँ तपाईँले चाहिँ सुनेर चाहिँ एउटा छान्ने हो र कमेन्ट यहाँ गर्ने। कमेन्ट मैले हेर्छु अनि बुझेन तपाईँको मिस्टेक भयो भने मैले सुधारिदिन्छु है त। यसै गरी अगाडि बढ्छ हामी सधैँ पनि है त साथीहरू। ल मैले लिसनिङ स्टार्ट गरेँ है त। चेउखाइ सिडी वान को 15। ちょっと待ってね、皆さん。
3番1。
30分待っても来なかったら帰ってもいいことになっています。
2。
給料がいいわけじゃないけど、この仕事が好きなんです。
3。
来週は今週ほど忙しくないんじゃないかな。
4。
もう30分待っても来なかった。
1。
इची सुन्नुहोस् है।
30分待っても来なかったら帰ってもいいことになっています。
ल सान्जिपुन, अब त्यहाँ के भन्छ एक नम्बरमा कोना खातारा सान्जिपुन माता नाइदे खाइतेमो यी हुन्छ कि कोना कुतेमो सान्जिपुन माता नाकेरेबा नारानाइ हुन्छ। तपाईँको कमेन्ट चाहिँ तल छोड्नु होला अनि बुझेन भने मैले कमेन्टको तपाईँको चाहिँ उत्तर दिन्छु है त। ज्या इचिबान मिन्नासान इचिबान देस्ने। ल सबैजनाले कमेन्ट गर्नुहोस्। लिम्बू माया, सङ्गीता सान, सुन्दर सान है, मिन्ना सान इचिबान देस्ने। ल सबैजना एक नम्बर हो त।
じゃあ最も正しい答えは一番भनेर धेरै आएको छ। निबान भन्ने साथी मैले कतै देखेको थिएँ। नि भनेको निरज अधिकारी। अनि अरू एकजना मात्र नि भन्ने, बाँकी सबै एक भन्ने। बालेन एक, बालेनले दुई हाल्नुभएको छ ल। बालेनजीले दुई, हाम्रो पवित्र सान दुई, हिरा सान, लक्ष्मी सान दुई, र अहिले पछिल्लो समय दुई आइसक्यो है। ल, 50-50% छ। अब मैले नेपालीमा व्याख्या गरिदिन्छु है त हजुरहरू। यहाँ के भनेछ भनेको सान्जिपुन को गोमेन कोना खातारा सान्जिपुन मात्ता नाइदे खाइते म यी भने चाहिँ यदि आएन भने चाहिँ 30 मिनट नपर्खिकन फर्किँदाखेरि राम्रो हुन्छ भन्ने कुरो हो। दुई नम्बरमा चाहिँ कोना कुतेमा सान्जिपुन वा मात्ता नाकेरेमा नारानाइ भने नआए पनि 30 मिनट जति नपर्खी हुँदैन, पर्खिनै पर्छ। मोत्तोमो तादासी कोताए वा निबान देशने धेरैजनाले 90% विद्यार्थीले ए भन्नुभएको थियो, एक एक एन्सर होइन है, दुई हो। अब कसरी दुई हो भन्ने विषयमा मैले नेपालीमा सेचुमे गरिदिन्छु है त। सुरुदेखि है, रोक्दै रोक्दै गरिदिन्छु।
1。
इची।
30分待っても来なかったら
30分待っても来なかったら 30 मिनट पर्खे पनि आएन भने
帰ってもいいことになっています。
खाइतेमो यी कोतोनी नातेमास भनेको फर्के पनि हुन्छ भन्ने भएको छ। नि नातेहरू कोतोनी नातेहरू भनेको तपाईँलाई थाहा छ है, हामीले पढेको फर्म अस्ति यस्तो हुने भएको छ, उस्तो हुने भएको छ। बाचा कसमहरूमा नियमहरूमा कोतोनी नारीमास ग्रामर फर्म यस्तो हुने भएको छ। 30 मिनट पर्खिँदा पनि आएन भने चाहिँ फर्किँदा पनि हुन्छ भन्ने भएको छ भनेको छ। अब एन्सर के हो त भन्दाखेरि 30 मिनट पर्खे पनि आएन भने पो फर्किने भनेको छ त। त्यही भएर दुई नम्बर। माथि एक नम्बरमा त के भनेको छ त? आएन भने चाहिँ 30 मिनट नपर्खे पनि हुन्छ भनेको छ। आएन होइन, नआए पनि तपाईँले 30 मिनट पर्खिनु पर्यो। 30 मिनट पर्खिँदा पनि ऊ आएन भने चाहिँ के हुन्छ त? फर्किँदा पनि हुन्छ भनेर चाहिँ भनेको छ। त्यही भएर सोसिते म त म तेकितौना कोताए वा निबान देशने इचिबान भन्ने साथीहरूले सुधार्नु पर्यो। ज्या निबान मेन इकिमास्यो। कोनो सिगोतो वा सुकिदागा रिउ वा योकुनाई, कोनो सिगोतो वा क्युर्यो गा ई खारा सुकिदा। ल अब तपाईँहरूले चाहिँ यी दुईटा मध्ये छानिहाल्ने। मैले लिसनिङ पनि सुनाइदिइहालेँ।
2。
給料がいいわけじゃないけど、この仕事が好きなんです。
जा मिनासान नानबान देशका कमेन्ट गर्नुहोस्। नि नि कमल सान नि मिन्ना सान नि हो एक इची। ल नि कमल सान नि इची नि इची नि है। ल मलाई इची भन्ने मात्रले कमेन्ट गर्नुहोस्। यो धेरै आयो, इची मात्र भन्नेले कमेन्ट गर्नु त, इची मात्र भन्नेले आफ्नो विचार राख्नु न। ल मिना सान, प्रवेश सान है, सुमिना सान, कमल सान, लक्ष्मी सान है, धेरैजना रहेछ। सक्सेस सान, सङ्गीता सान, ल सबैजना तपाईँको चाहिँ वासुदेव सान इची। नि भन्ने साथीहरूले कमेन्ट गर्नु, नि भन्नेले नि। ल बलराम सान नि भन्नेले मात्र गर्नु न। बालेन सान नि, विजय सान नि, निहोङ्गो नो गाकुसे नि, ल लुफिसर सान नि। ज्या मोत्तमो तादासी कोताए म नानमा देशका मिनासान। तपाईँको चाहिँ 15को 2को चाहिँ इचिबान देशने है। ल हेर्नुहोस् है, सुन्नुहोस्, फेरि फेरि सुन्नुहोस्, फेरि मैले स्किप गरेको छु। तपाईँको नि भन्ने साथीहरू फेल भयो कि भएन त? भएन त, यहाँ फेल भइहाल्यो नि भन्ने साथीहरू त।
帰ってもいいことになっています。
जा नि भन्नेदेखि सुन्नुहोस् है, म रोक्दै रोक्दै सुनाइदिन्छु।
2。
नि।
給料がいいわけじゃないけど、
यी वाक्य ज्यानै भनेको हामीले पढेको होइन त अस्ति ग्रामर, त्यस्तो कारण चाहिँ होइन भन्ने बेलामा पढेको होइन त, त्यस्तो चाहिँ होइन, तलब राम्रो भएको कारणले चाहिँ होइन है।
この仕事が好きなんです。
यो काम चाहिँ म मन पराउँछु भनेपछि कोनो सिगोतवा सुकिदाखारा क्युर्योगा योकुनाई, योकुनाई भनेको के हो? तलब राम्रो छैन। कोनो सिगोतवा क्युर्योगा यी खारा सुकिदा भनेको चाहिँ तलब राम्रो भएकोले गर्दा उसले काम मन पराएको हो त? होइन।
उसले भनेको छ त तलब राम्रो भएको कारणले गर्दाखेरि चाहिँ मैले मन पराएको यो काम होइन। मैले मन पराउनुको कारण चाहिँ तपाईँको चाहिँ मलाई यो काम मनपर्छ। क्युर्योगा यो कुनाइ भनेको नराम्रो हुनु, तलब राम्रो तपाईँको भएको कारणले गर्दाखेरि चाहिँ मैले गरेको होइन। तलब राम्रो छैन तर मैले यो काम चाहिँ मन पराउँछु भनेको एकमा चाहिँ। त्यसैले इचिबान एन्सर भयो। फेरि एकचोटि सुन्नुहोस्, कन्फ्युज भयो भने सजिलो छ। गोमे नि कता थिचियो फेरि है, यतादेखि थिचेछ। एकछिन बुझेन व्याख्या गरिदिन्छु फेरि।
2。
नि
給料がいいわけじゃないけど、
क्युर्यो वा यी वाके झ्यानाइ केदो भनेको तलब राम्रो भएको कारणले चाहिँ होइन है।
この仕事が好きなんです。
कोनो सिगोतो वा सुकिनान देश भने यो काम नै मन पराउँछु म, काम मन पराउँछु, तलब राम्रो भएकोले होइन भने एक दुई नम्बरको चाहिँ कोनो सिगोतो वा क्युर्यो गा यी खारा सुकिदा भन्ने चाहिँ मिल्दै मिलेन नि साथीहरू है। ससिते म त तादासी कोताइ वा इचिबान देश, इचिबान भन्ने साथीहरूले मिलाउनु भएको छ दुई, अन्तिममा दुई दुई भन्ने साथीहरू फेल भइसके। सानबान मेनी कि मास्यो राइस्यु वा कोन्स्यु योरी इसोगासी कुनार तो मैमास राइस्यु वा सुकोसी गमने सुकोसी हिमानी नारुतो मैमास। अब राइस्यु वा कोन्स्यु योरी भनेको यो हप्ताभन्दा चाहिँ इसोगासी हुन्छ जस्तो लाग्छ मलाई, अथवा राइस्यु चाहिँ यो हप्ताभन्दा राइस्यु चाहिँ सुकोसी हिमानी नारुतो मैमास भनेको हल्का म चाहिँ फुर्सद हुन्छु जस्तो लाग्छ। अब उनले कस्तो हुन्छ होला जस्तो लाग्छ, बिजी हुन्छु जस्तो लाग्छ भन्ने कुराको बारेमा व्याख्या गर्छ कि फुर्सद हुन्छु जस्तो लाग्छको बारेमा व्याख्या गर्छ। लिसनिङ सुन्नुहोस्, लिसनिङ सुनिसकेपछि चयन गर्नुहोस्। एक्जाममा, फाइनल एक्जाममा पनि यसरी नै आउने, यस्तै आउने हो लगभग तपाईँहरूलाई, योभन्दा गाह्रो आउँदैन साथीहरू। ज्या सानबान मेनी किमास्यो भने ज्या खाइवा ओ कि किमास्यो।
3。
来週は今週ほど忙しくないんじゃないかな。
4。
ल एन्सर कमेन्ट छोड्नुहोस्। नाइ खाना भनेर अस्ति हामीले पढेको फर्म त बिर्सेको छैन होला साथीहरू सबैजनाले है, कि बिर्सिनु भयो कि? नाइ खाना भनेर व्याख्या गरिरहेछ। दुई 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 सबैजना दुई हो, सबै ट्यालेन्ट भइहाल्यो नि दुई भनेपछि त होइन त। ल यस्तो भइदियो हुन्थ्यो, उस्तो भइदियो हुन्थ्यो, हुँदैन होला नि टाइपको कुरा हेर्नु त अब। ल मिन्नासान निबान त्यसने। म त तदासी कोताए म निबान देश यो दुई नम्बर हो है त। सबैभन्दा एन्सर उपयुक्त एन्सर पनि दुई नम्बर नै हो। किन नान्दे भन्ने पनि होला कतिको प्रश्नमा। ल किन रहेछ एकचोटि सुनौँ है त।
好きなんです。
या सानबान मेनी इकिमास्यो ए यो सान।
3。
来週は今週ほど忙しくないんじゃないかな。
राइसिउ वा कोन्सिउ होदो इसोगासी तपाईँको चाहिँ के हो, कुनै खाना भनेको चाहिँ नाइ फर्ममा छ, नाइ खाना भने चाहिँ हुँदैन होला नि भन्ने होइन। अनि तपाईँको एन्सर के भयो त, राइसिवा सुकोसी हिमानी नारुतो मैमास, अलिकति तपाईँको फुर्सद हुन्छ जस्तो लाग्छ, त्यही भएर एन्सर चाहिँ नि भयो। योन बान्नी किमास्यो जिउनेन मो इरेवा जेउजुनी नारुवा तोजेन्दा भनेको स्वाभाविक हो। वाकेदा तोजेन्दा ग्रामर पढेको है हामीले, बिर्सिनु भयो कि याद गर्नुभयो? तोजेन्दा र वाकेदा 10 वर्षदेखि जापानमा है जिउनेन मो इरेवा जेउजुनी नारु नोवा वाकेदा भनेको चाहिँ 10 वर्ष जापानमा बसेपछि त जापानी भाषा नर्मल जान्नु, जापानी भाषा नर्मल तपाईँको सिपालु हुनु होइन, सामान्य कुरा हो। तोजेन्दा भनेको चाहिँ सामान्य कुरा हो। वाकेदा जिउनेन इतेमो जेउजुनी नारु वाके देवा नाइ भने चाहिँ 10 वर्ष बसे पनि तपाईँको चाहिँ वाके देवा नाइ भनेको के हो साथीहरू, 100% हो भन्ने होइन, तपाईँको चाहिँ जेउजु भएको हो भन्ने चाहिँ होइन, अथवा जेउजु हुनुको कारण चाहिँ होइन भन्ने बेलामा प्रयोग हुन्छ। ल अब हामीले माथि छानिहालौँ यो वाक्य देवा नाइ, तपाईँको चाहिँ ग्रामर पनि पछि हामीले पढ्छौँ है। ज्यानाइ अथवा वाक्य देवा नाइ भनेको चाहिँ के हो त साथीहरू, यस्तै हुन्छ भन्ने होइन भन्ने, 100% यस्तै हुन्छ भन्ने छैन भन्ने बेलामा प्रयोग हुन्छ। जेउजै हुन्छ भन्ने छैन, 10 वर्ष जापानमा बसे पनि तपाईँ जापानी भाषा ट्यालेन्ट नै हुन्छ भन्ने छैन नि त। ल अब लिसनिङ सुनौँ। योन भन अलिकति स्किप गर्नु पऱ्यो होला नि त, थोरै यति जति गर्दा पुग्छ होला।
3。
来週は今週ほど忙しくないんじゃないかな。
4。
योन।
もう日本は10年ですか。日本語が上手なわけですね。
Comment गर्नुहोस्, बुझेन भने मैले फेरि बुझाइदिइहाल्छु त एकछिनमा तपाईँहरूको एन्सर हेरेर है। ल त साथीहरू प्लिज मिनासान इची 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 सबैजना इची भने बालेन सान इची, पवित्र सान इची, आफूलाई लागेको कुरा राखिहाल्ने है। आफूले कति बुझेको छ त्यही राख्ने हो, अनि मात्र अभ्यास हुन्छ। त्यो अरूले इची देखेर आफूले इची हाल्ने गलत पनि त हुन्छ नि। त्यो बानी नगर्नु, आफूले के बुझेको छ त्यही हालिदिने। त्यसो गऱ्यो भने तपाईँलाई त्यहाँ यहाँ जान्ने देख्नु छैन नि, त्यहाँ हामीले सिक्नु छ। ज्या इचिबान देशने निबान भन्ने पनि साथी आउनुपर्छ। ल निबानमा गएँ म। निबान भन्नेहरू को को हुनुहुन्छ? निबान, निबान भन्ने कमेन्ट गर्नुहोस् त। निबान भन्नेले मात्र कमेन्ट, निबान भन्नेले मात्र, निबान भन्नेले मात्रै। र सरकारी सहकारी ठग पनि आएछ साथीहरू। ल उर्मिला उन, ल दुई मिलन, सहकारी ठग पनि आइसकेको छ यहाँ त नि। नाम पनि के के राखेर आउँछन् साथीहरू। ल जय घन्टी 2, आइफोन 2, सामसुङ 2। ल आफ्नो आफ्नो राय राख्नु भएको छ। हाँसाउँछ साथीहरूले। ल म त तादासी कोताए वा इचिबान त्यसने दुई भन्ने साथीहरू सहकारी ठग साथीहरू फेल भइहाल्यो नि। सहकारी ठग्नु भएन नि है, फेल भइसक्यो। ल इचिबान हो एन्सर। किन भन्ने कुरा चाहिँ मैले सुनाइदिन्छु। ल अब फेरि सुनाइदिनु न भन्ने प्रश्न आइरहेको थियो, फेरि सुनाइहाल्छु नि, मैले रोकी रोकी सुनाइदिन्छु।
4。
योन।
もう日本は10年ですか。
म नियोन वा जिउनेन देशका भनेको अब अलरेडी तपाईँ त जापानमा बसेको 10 वर्ष भइसक्नु भयो नि।
日本語が上手なわけですね。
निहोङ्गोका जेउजु न वाक्य देश नै भनेको, वाक्य देश भनेको अस्ति मात्र पढेको होइन, तोजेन देश वाक्य देश भनेको एउटै कुरा हो नि। जापानमा बसेर तपाईँ अलरेडी 10 वर्ष भइसक्नुभयो, जापानी भाषा जान्ने हुनु, जेउजु हुनु, जेउजुना वाक्य देश र वाक्य देश र तपाईँको तोजेन देश भनेको एउटै हो क्या, सिमिलर मिनिङ यिनीहरू, त्यही भएर एन्सर एक स्वाभाविक हो नि। अलरेडी तपाईँ त 10 वर्ष जापानमा बस्नु भएको छ होइन। नियोङको जेउजुन नारुनोवा तपाईँको के हो, तोजेन देश वाक्य देश भनेको त तपाईँले बुझिहाल्नु भएको छ त। ज्या गोबान मेनी किमास्यो गोगो वा योजिगारू गोजेन वा चुगोगाहरू। यो चुगोगा वारी भनेको समय नमिल्नु है, फुर्सद नमिल्नु, बिजीको बिजी हुनु, सुगोगा वारी समय नमिल्नु। गोगो वा यौजिगाहरू भने दिउँसो चाहिँ काम हुनु, गोगो भनेको पिएम, गोजेन भनेको एएम, एएम र पिएम पनि जान्नुपर्छ है। नर्मल खान्जी पनि चिन्नु होला, एन्सान पढ्ने साथीले खान्जीलाई अलिक सुधार्नुपर्छ है। ल त्यसो भए हामी लिसनिङ सुनौँ है त साथीहरू, समयलाई पनि मध्यनजर गर्दै।
5。
गो।
午後なら空いているんですが。
गोगो नारा आइतेरुन देशका, मैले यहीँ व्याख्या गरिदिन्छु, एकै रोकेपछि रोक्दैन फेरि। दिउँसोबाट हो भने चाहिँ खोल्छ।
午前はちょっと。
गोजेन वा चोत्तो भनेपछि बिहान चाहिँ अलिकति भन्छ। अब के हुन्छ त एन्सर छान्नु छ, मैले व्याख्या गर्दिनँ है 10 चोटि, फेरि काट्नै मिल्दैन फेरि एकछिनमा। ल अलिकति काट्न मिल्ने बनाएर राख्छ अहिले चाहिँ। ल एकछिनमा सुन्नु पऱ्यो भने काट्न मिल्छ। अब हामी हाम्रो एन्सरतिर जाउँ। नि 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 मिन्ना सान मिन्नी देश नै, यो त सब मैले व्याख्या गरेपछि त बुझिहाल्नुहुन्छ होला। म त तादासी कोताया चाहिँ के भयो त साथी, निबान देश। ल निबान, उपयुक्त एन्सर नै निबान हो है त, निबान हो। कसरी निबान हो भनेर पनि सुन्नु होला तपाईँहरूले, सुन्नुहोस्।
4。
योन।
もう日本は10年ですか。日本語が上手なわけですね。
वाक्य देश ने निहोङ्गोगा जेउजुन वाक्य देश ने भनेको जापानी भाषा तपाईँ जेउजु हुनु त तपाईँको स्वाभाविक हो नि, नर्मल हो नि भनेको।
5。
午後なら空いているんですが。
गोगो गोगो हो भने चाहिँ खोल्छ, आइतेरो भने खोल्नु, दिउँसो भने खोल्छ है।
午前はちょっと。
गोजेन चाहिँ अलिकति त्यहाँ चाहिँ के हुन्छ त, समय मिल्दैन खोल्दैन भनेको। गोजेन वा चुगो गवारी भनेको समय मिल्दैन खोल्दैन, एन्सरै त्यही हो। फेरि एकचोटि सट्टै सुन्नु सुरुदेखि है त, मैले सुरुबाट सुनाइदिन्छु।
3番。1。
इची।
30分待っても来なかったら帰ってもいいことになっています。
2、
給料がいいわけじゃないけど、この仕事が好きなんです。
3、
来週は今週ほど忙しくないんじゃないかな。
4、
もう日本は10年ですか。日本語が上手なわけですね。
5、
午後なら空いているんですが、午前はちょっと。
じゃあ皆さんここまでよろしいですか？大丈夫ですか？केही छ नबुझेको कुराहरू?
はい、大丈夫です。
大丈夫です。
別に構わない。
ल ज्या
सेन्से, अलिकति त्यो तपाईँले 4 नम्बरको चाहिँ वाक्य देवनाइमा चाहिँ यो त सामान्य भन्नुभयो, अनि माथि चाहिँ फेरि यो कारणको कुरा भन्नुभयो नि त।
कुन चाहिँमा? वाके देशको कुरा, तोजेन देश, वाके देश भनेको चाहिँ सामान्य हो, सामान्य कुरा हो, नर्मल हो कुरा हो भन्ने बेलामा प्रयोग हुन्छ है।
त्यसको कारणको कुरा नि भन्नुभएको थियो त।
यस्तो कारणले, उस्तो कारणले, त्यसै कारणले भन्दा पनि हुन्छ है। तोजेन दा, वाके दा भनेको कस्तो बेलामा त्यो चाहिँ अर्को फर्ममा प्रयोग हुन्छ। अब भोलि पर्सि हामीले एन्सरमा ग्रामर पढ्छौँ यसको पनि, यस्तो कारणले गर्दा हो, उस्तो कारणले गर्दा हो भने। जस्तै तपाईँको चाहिँ 10 वर्ष जापानमा बसेर तपाईँ जापानिज भाषा जान्नुहुनु त तपाईँको के हो त, स्वाभाविक हो नि, अथवा 10 वर्ष लामो वर्ष समय बसेको कारणले हो नि भन्ने बेलामा पनि तोजेन देश, तो वाके देश भन्ने शब्द चाहिँ युज हुन्छ है हजुरहरू। पछि हामीले यसलाई चाहिँ एन्सरमा अझ डिटेलली पढ्छौँ, ग्रामर बुकमै छ यो वाके देश, वाके ज्यानाई, यो फर्महरू सबै पढ्नुपर्छ है। अहिले चाहिँ हामीले वाक्यको फर्मलाई मात्रै फोकस गरौँ, जहाँ जति पढाएको छ त्यति। अब तलतिर लिसनिङमा जाउँ त्यसो भए। ज्या मिनासान जिउ रोकु बान नि सुसुइमासे भने योन बान मे दोचिरानो इमी देशका, यहाँ पनि त्यही हो, के अर्थ लाग्छ यसको होइन, सुन्ने अनि छान्ने है त।
कटर पनि छैन यो।
हजुर।
I don't know, no जना यो।
何の話してるの？ちゃんと勉強するよ。
किन कराएको भाइ तिमी?
ल अब तलतिर मैले सुनाइदिन्छु दोचिरानो इमी देशका भनेर चाहिँ। अब यहाँ चाहिँ हामीले के कुरा जानेन भने मिस्टेक गर्छौँ त भन्दाखेरि मैले पढाएको छु तपाईँहरूलाई सिएकी केही फर्म के हो है, सिएकी केही फर्म कस्तो बेलामा प्रयोग हुन्छ होइन, अनि तपाईँको चाहिँ उकेमी केही फर्म कस्तो प्रयोगमा हुन्छ, सिएकी केही प्लस उकेमी केही दुइटै जडान भयो कस्तो अवस्थामा हुन्छ भन्ने विषयमा चाहिँ मैले हजुरहरूलाई राम्रै गाइड गरेको जस्तो लाग्छ। अब त्यसको बारेमा जानेको छैन भने पहिलाको रेकर्डहरू हेर्नुहोला, होइन भने यो तपाईँले मिलाउनै हुन्न, यो कन्फर्म मिलाउनु हुन्न है। ल अब प्रश्न नम्बर 1 को हेर्दै गर्नुहोस्, मैले लिसनिङ पनि स्टार्ट गरिहालेँ, धेरै ढिलो नगरिकन 16 को लिसनिङ पनि स्टार्ट गरेँ है त हजुरहरू।
4番。
ちょっと待って。
4番。1、4番。1。
みんなの前で発表してもらいます。
え
みんなの前で発表してもらいますभन्छ है। भनेपछि सबैजनाको अगाडि चाहिँ घोषणा गर्न लगाउँछु भन्ने टाइपको, घोषणा गरी पाउँछु, घोषणा गर्न लगाउँछु भन्छ। हाप्यो सुरु भने घोषणा गर्नु, अनाउन्स गर्नु होइन, केहीको विषयमा चाहिँ घोषणा गर्न लगाउँछु, बोल्न लगाउँछु भन्ने कुरा छ, भाषण गर्न लगाउँछु भन्ने टाइपको कुरा छ। भनेपछि तपाईँ चाहिँ ओतोको नो हितो वा हाप्यो सासे मास हुन्छ कि ओन्नानो हितो वा हाप्यो सासे रारे मास हुन्छ त? ल कमेन्ट गर्नुहोस् त, इची कि नि हुन्छ साथीहरू? ल इची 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 भनेर कमेन्ट गर्नुपर्छ धेरैजनाले, आफ्नो आफ्नो कमेन्ट राख्ने हो है सबैजनाले। ल इची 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 50-50 आएछ है। इची मात्र भन्ने साथीहरूले कमेन्ट गर्नुहोस् त, इची मात्र भन्ने साथीहरूले। 90% विद्यार्थीहरू ल नि भन्नेले कमेन्ट गर्नुहोस्, कति बुझेर रहेछ भन्ने यहाँनिर लेखाजोखा भइहाल्छ नि होइन त। ल नि भन्ने साथीहरू धेरै हुनुहुन्छ, थोरै विद्यार्थीहरू भनेपछि तपाईँ बहुमतले जित्नु भएको छ है। एन्सर के हुन्छ त साथीहरू?
ओतोको नो हितो वा हाप्यो सासे मास नभएर तपाईँको चाहिँ ओन्नानो हितो वा हाप्यो सासे रारे मास होइन, तपाईँको चाहिँ ओतोको नो हितो वा हाप्यो सासे रारे मास हुन्छ होइन त। ओतोको नो हितो वा हाप्यो सासे मास हुन्छ कि तपाईँको चाहिँ ओतोको नो हितो वा हाप्यो सासे रारे मास हुन्छ त? किनभने सबैको अगाडि तिमीलाई त म जबरजस्ती गर्न लगाउँछु भनेपछि त तपाईँको के हुन्छ त? हे भन्छ होइन, जबरजस्ती गर्न लगाउँछ भनेपछि फोर्सफुल्ली। हामीले अस्ति मात्र पढेको थियौँ सिएकी केही प्लस सिएकी केही फर्म प्लस उकेमी केही जोड्दाखेरि चाहिँ कुनै पनि काम कुरा जबरजस्ती गर्न लगाउनु, जबरजस्ती घिच्याइनु, जबरजस्ती घोषणा गर्न लगाउनु भन्ने बेलामा सासे मास फर्म प्लस उकेमी केही सासे रारे मास हुन्छ होइन त। सोचिते म त तादासी कोताए वा नि देश निबान। फेरि एकचोटि सुन्नुहोस् ल, कतिलाई त के सुने कता कता सुने जस्तो लाग्छ लाग्यो होला है। या मिनासान मौचिदो また聞きましょう。
4 番1、
みんなの前で発表してもらいます。
え
ए भन्छ है।
2、
सबैजनाको अगाडि चाहिँ तपाईँलाई के गर्न लगाउँछ त? हाप्यो गर्न लगाउँछ, घोषणा गर्न लगाउँछ, घोषणा गरी पाउँछ भनेको भनेपछि सबैजनाको अगाडि भनेपछि त जबरजस्ती नै हो नि त। ल निबान मे निकिमास्यो निबान मे ओन्नानो हितो वा खातो सिते मोराइमास, ओन्नानो हितो वा खातो सासे रारेमास है त। यता चाहिँ छोरी मान्छेले कपाल काटी पाउँछ भन्ने छ एक नम्बरमा। दुई नम्बरमा चाहिँ छोरी मान्छेले चाहिँ कपाल काट्न लगाउँछ जबरजस्ती, सासे रारेमास छ यहाँ पनि। सीमासलाई सासे मास फर्ममा अनि रारेमास भनेको हजुरलाई थाहा छ, सिएकी केही प्लस उकेमी केही जबरजस्ती छ। जबरजस्ती गरेको कि आफै काटी पाएको हो त? सुन्नुहोस् छोरी मान्छेले है।
今日はどうされますか？
के हो दोसारे मासका आज चाहिँ के गर्नुहुन्छ? दौ नासै मासका होइन, कस्तो काट्नुहुन्छ भनेको, अथवा आज कसो कस्तो कट काट्नुहुन्छ? दो सारे मासका कसो गर्नुहुन्छ अथवा दो सारे मासका भनेको सीमासको सारेरू फर्म कसो गर्नुहुन्छ?
カットしてください。
खातो सितेको दसैँ कट गरिदिनुहोस्, मलाई कपाल काटिदिनुहोस्। छान्नु सजिलो छ यो त, मैले धेरै व्याख्या गरेँ, नेपालीमा यत्रो व्याख्या गरे पनि छुट्टिएन भने त गाह्रो भइहाल्यो नि, बेइज्जत पो हुन्छ त साथीहरू होइन त। ल इचिबान मिन्नासान इचिबान त्यसका या म त तादासी कोताए म इचिबान देश नै, किनभने ओन्नानो हितोवा छोरी मान्छेले चाहिँ खातो सिते मोराइमास भनेको कपाल काटी पाउँछ। छोरा मान्छेले कपाल काट्ने, काटी पाउने त छोरी मान्छे नै हो नि त, त्यही भएर एन्सर इचिबान। सानबानमे ओतोको नो हितोवा ओन्नानो हितो को सासे मास सिए कि के फर्म है, को सासे मास होइन आउन लगाउँछ। ओन्नानो हितोवा ओतोको नो हितोनी कोरारे मास भने ओन्नानो हितो चाहिँ ओतोको नो हितोनी भनेको छोरो मान्छेद्वाराबाट चाहिँ कोरारे मास भनेको आउनुहुन्छ। अब नि पार्टिकल गर्दा यहाँ त द्वाराबाट भयो नि त है, माथि वा पार्टिकल लाई पार्टिकलको पनि फोकस गर्नु पर्यो हामीले, होइन भने चाहिँ तपाईँको चाहिँ ल सुन्नुहोस् है।
3、明日また来てください。
わかりました。
4、何その絵、へっただな。
失礼ね。
5、4、何その絵、明日また来てください。3、明日また来てください。
わかりました。
आसिता माता कितेको दसाई भनेछ, भोलि फेरि आउनुहोस् भन्छ। छोरी मान्छेले वाखारी मासिता भन्छ नि त। अब छोरी मान्छेले वाखारी मासिता भनेपछि उसलाई जबरजस्ती बोलाएको हो कि आउन लगाएको त होइन त। अब तपाईँको चाहिँ सिए कि केही फर्म भनेको के हो? अरूलाई केही कुराहरू अराउने बेलामा, निर्देशन गर्ने बेलामा अथवा तपाईँको केही अनुमति दिने बेलामा प्रयोग हुन्छ भनेर हामीले पढे हो होइन त। ल कमेन्ट गर्नुहोस् त अब यति बुझेपछि। सबैजना इचिबान हो? ल नि भन्ने पनि हुनुहुन्छ है यहाँ। ओके प्रेमजी नि है, नि भन्नेले मात्र कमेन्ट गर्नुहोस् त साथीहरू।
नि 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 प्रेम लामाजी, केपी ओलीजी नि, अनिताजी नि, सुन्दर ठकुरजी नि, हर्के बौला यसरी यो यसरी नआउनु, यो घोर अपमान भयो साथीहरू है। यो हर्के बौला भन्ने नाम को हो? त्यसरी नाममा नआउनुहोस् है, यसरी नआउनुहोस्। तपाईँहरूको यहीँ विवाद हुन्छ, सबै मान्छे आफ्नो आफ्नो आस्था राख्ने हुन्छ। यहाँ धेरै दल मलाई एउटा आफ्नो आफ्नो आस्था हो नि त, आस्था राख्न पाइन्छ के, तर यसरी नआउनु होला। यहाँ विभिन्न क्षेत्रको हुन्छ मान्छेहरू। ल ओके, जातिहरूले के के नाम हर्के बौला भन्ने नाम राखेछ। ल म त तादासी कोताए वा नाम देशका मिनासन इचिबान देशने इचिबान 2 नम्बर भन्ने साथीहरू फेल भइहाल्यो नि होइन? 3 नम्बर के हो त? इचिबान हो। ओतोको नो हितो वा ओन्ना नो हितो हो कोसासे मास भनेको चाहिँ छोरो मान्छेले चाहिँ छोरी मान्छेलाई चाहिँ होइन किमासको के हो? कोसासे मास भनेपछि आउन लगाउँछ, उसलाई आउन लगाउने हो नि त उसले होइन त। त्यही हिसाबले गर्दाखेरि इचिबान हुन्छ। अर्को चाहिँ ओन्नानो हितो वा ओतोको नो हितो नि कोरारे मास भनेको छ। ओन्नानो हितो चाहिँ छोरी मान्छे चाहिँ छोरो मान्छेद्वाराबाट होइन तपाईँ के भन्छ कोरारे मास भनेको आउनुहुन्छ भनेको छ। तर फर्ममा त तपाईँलाई चाहिँ भोलि आउनुहोस् है भनेपछि त यहाँ चाहिँ आउनुहुन्छ कोद्वारा भन्दा यो पनि सही झन्डै मिल्ला जस्तै छ फर्म त। फेरि यो आउने भनेको छोरो मान्छेद्वारैबाट आउने हो, तर उसले चाहिँ माता किते कुदासाई ने भनेको त फेरि आउनुहोस् है भनेको त निर्देशन फर्म हो नि त हजुरहरू। त्यसरी कुरा बुझ्नु पर्यो क्या, दुइटै मिल्छ झट्टै हेर्दा त। तर उसले के भन्छ आउनुहोस् है भनेर तपाईँको चाहिँ अनुरोध गरेको छ है, निर्देशन दिएको छ। ए हुन्छ भनेपछि अनि एन्सर के भयो त? इचिबान भयो है त एन्सर। फेरि एकचोटि सुन्नुहोस्, सुनाइदिन्छु मैले, रोकी रोकी सुनाइदिन्छु, नबुझेको खण्डमा त बुझाउनु पऱ्यो नि त।
3。
सान।
明日また来てください。
आसिता माता किते कुदासाई, भोलि फेरि आउनुहोस्। के भन्यो त? निर्देशन गरेको होइन त, कोसासेमास हुँदैन त।
わかりました。
वकारिमास्ता भने भोलि फेरि आउनुहोस् भनेपछि तपाईँको निर्देशन दिएको, आउनुहोस् भनेर चाहिँ उसलाई अराएको। अब अराएपछि त आउनु पर्यो, अराउनु भनेको निर्देशन फर्म हो। सोसिते मोतोमो तादासी कोताए वा इचिबान देश। ज्या 4番目に行きましょう。女の人は男の人に笑われました。男の人は女の人を笑わせました。ल हेर्नुहोस्, वारावारे मासिता र वारावासे मासिता। वारावासे मासिता भनेको चाहिँ तपाईँको चाहिँ सिए के फर्म हो। वारावारे मासिता भनेको चाहिँ बिल्ल्यायो हाँसियो भन्ने टाइपको अर्थ हो, गिल्ल्यायो भन्ने अर्थ लाग्यो, मान्छेले बिल्ल्याइयो भन्ने अर्थ लाग्छ हाँस्यो भन्दा पनि है। ज्या मिनासान 4番目に行きましょう。
4。
4。
何その絵、へっただな。
नानी सोनो ए भनेको के हो त्यस्तो चित्र? हेत्ता दाना भने हेत्ता भनेको कमजोर, हजुरलाई थाहा छ नि है। जेउजूको हान्ताइको के हो साथीहरू? हेत्ता, कस्तो नजान्ने है तिमी त, गरेर चाहिँ बिल्ला हानिरहेको छ।
失礼ね。
सिचुरे ने भनेको कस्तो रुड है तिमी। सिचुरे तासिमास भनेको चाहिँ माफ गर्नु होला, एक्सक्युज मी भन्ने हो। तर उसले चाहिँ सिचुरे ने भनेको चाहिँ कस्तो रुड है भनेको है, फेरि माफ गर्नु होला भनेको होइन, यहाँ नझुकिनु होला। ज्या मिनासान जीवन कोताए हो। इचिबान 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 निबान भन्ने कमेन्ट गर्नुहोस्। नि इचिबान मात्रले कमेन्ट गर्नुहोस् त सुरुमा। ल मैले हेरिरहेको सबैजनाको नाम हेरिरहेको छु नि मैले। बालेनजी है, त्यो बालेन सालेन नआउनुहोस् नाममा, हटाइदिनुहोस्, आफ्नो नाम रियल नामबाट आउनुहोस् है। ज्या निबान भन्ने साथीहरू, 2 नम्बर भन्ने साथीहरू मात्र कमेन्ट गर्नु, आफ्नो विचार हेरिन्छ नि त यहाँ। 2 नम्बर 2 नम्बर 2 नम्बर। ज्या मोत्तोमो तादासी कोताए वा नानमन त्यसका कुन नम्बर जस्तो लाग्छ? ल एकचोटि सुनौँ ल, अनि एन्सर पत्ता लगाउँ।
何その絵、へった。4。
योन।
何その絵、へっただな。
नानी सोनो ए हेत्ता दाना भने कस्तो ए भनेको है उसले, नानी सोनो सोनो ए भने कस्तो त्यो चित्र, ड्रइङ गरिरहेको थियो होला सायद त्यो केटी मान्छेले। कस्तो खालको चित्र हो त्यो? हेत्ता दाना, कस्तो कमजोर है, कस्तो नजान्ने है तिमी त भनेर हाँसेर बिल्ल्याइरहेको छ। बिल्ल्यायो भने गिज्याइरहेको छ।
失礼ね。
सुरे नै भनेको तिमी कस्तो रुड है भन्छ। भने चाहिँ एन्सर चाहिँ 1 नम्बर भयो। ओन्नानो हित के अरे ओतोकोनो हितोवा होइन, छोरो मान्छेले चाहिँ ओन्नानो हितोनी छोरोमा छोरी मान्छेलाई होइन त ओन्ना ओतो गोमेन ओन्नानो हितोवा ओतोकोनो हितोनी भनेपछि वारावारी मास भनेपछि रारे मास भनेपछि तपाईँको चाहिँ के हुन्छ? द्वाराबाट हुन्छ। ओतोकोनो हितोनी होइन, छोरो मान्छे द्वाराबाट चाहिँ के गरेको छ त? वारावारे मासिता भनेको बिल्ल्यायो, त्यसलाई गिज्याइयो, हाँस्यो भन्दा पनि बिल्लाइयो, गिज्याइयो। को द्वारा भन्दाखेरि ओतोकोनो हितोनी भनेको छोरो मान्छे द्वाराबाट। त्यही भएर एन्सर चाहिँ इचिबान हुन्छ। यो अलिक अप्ठ्यारो छ है यो फर्म। 5 नम्बरमा जाउँ। ओन्नानो हितोवा ओतोकोनो हितोनी साकिनी स्योकुजिनी इखारे मास जान लगाउँछ। ओतोकोनो हितोवा ओन्नानो हितो हो साकिनी स्योकुजी हो इखासे मास। ल इखारे मास भनेको जानुहुन्छ, इखासे मास भनेको जान लगाउँछ। हजुरलाई थाहा छ त है कुन फर्ममा छ, हेरिसक्नुभयो। एउटा उकेमी केहीमा छ, एउटा के फर्ममा छ त साथीहरू? एउटा चाहिँ सिएकी के फर्ममा छ। सिएकी के भनेको यसो गर उसो गर भनेर अराएको छ। एउटा चाहिँ नर्मल फर्म गर्नुहुन्छ, खानुहुन्छ, जानुहुन्छ भन्ने फर्ममा छ। सिएकी के र उकेमी के फर्म छ। अब यो सुनेर एन्सर पत्ता लगाउने है त।
5。
गो।
先に食事に行っていいよ。
साकिनी स्योकुजिनी इत्ते यो, अगाडि खाना खानालाई गए हुन्छ भनेर अनुमति दिइरहेको छ।
では、そうさせていただきます。
ल त्यसो भए म त्यसै गर्छु नि त। सो सासेते इत्ता त किमास भन्छ।
何その絵。
फेरि सुन्नुहोस्।
5。先に食事に行っていいよ。
では、そうさせていただきます。
ल त कमेन्ट कुदाइहाल्नुहोस् है, समय थोरै रहेछ। एक भन्नेले मात्र कमेन्ट गर्नु त सुरुमा, एक भन्नेमा साथीहरूले मात्रै, इचिबान भन्ने साथीहरूले मात्रै। ल है, सहकारी ठग जीवन, यो सहकारी ठग पनि नाम भएन साथीहरू, केपी ओली पनि नाम भएन, यो आफ्नो नामबाट आउनुहोस् क्लासमा आउँदा। ल जीवन, हिराजी, गोपालीजी, निवान भन्ने साथीहरू कमेन्ट गर्नुहोस्। निवान धेरै छौँ हामी हो, एकदमै धेरै छौँ निवान भनेर, बहुमत अत्याधिक धेरै कमेन्ट आइरहेछ निवान भन्ने साथीहरू। ज्या म त तादासी कोताए म निवान देख्ने। अब तपाईँहरू साथीहरू 1 नम्बर भन्ने साथीहरू कमजोरी। अब एन्सर चाहिँ के रहेछ त? 2 नम्बर रहेछ। कसरी किन भन्ने कुरा चाहिँ मैले व्याख्या बिस्तारै गरेर सुनाइदिन्छु है त।
何その絵、下手だな。
失礼ね。
सुन्नुहोस् है अब 5 नम्बर ल।
5。
गो।
先に食事に行っていいよ。
साकिनी स्योकुजिनी इत्ते इयो भने चाहिँ अगाडि तपाईँ खाना खानालाई गए पनि हुन्छ भन्छ।
では、そうさせていただきます。
देवा सो सासेते इत्तादकिमास भनेको ल त्यसो भए म त्यसै गर्छु नि त, त्यति त हो फर्म। ओन्नानो हितोवा ओतोकोनो हितोनी, ओन्नानो हितोवा ओतोकोनो हितोनी साकिनी स्योकुजिनी इखारेमास भनेपछि छोरी मान्छेले चाहिँ ओतोकोनो हितोनी होइन, तपाईँको छोरो मान्छेलाई साकिनी स्योकुजिनी इखारेमास भनेर अगाडि खाना खानालाई जहाँ पठाउँछ अथवा पठाउनुहुन्छ। अर्को 2 नम्बरमा चाहिँ ओतोकोनो हितोवा ओन्नानो हितो साकिनी स्योकुजिनी इखासेमास भनेपछि यहाँ के छ त? ओतोकोनो हितोवा छोरो मान्छेले ओन्नानो हितो ओ भनेको छोरी मान्छेलाई साकिनी भनेको अगाडि स्योकुजिनी इखासेमास भनेको खाना खानालाई जान लगाउँछ अथवा खाना खाना जाने अनुमति दिन्छ। सिएकी केही फर्म भनेको केही गर्न लगाउनु अथवा अनुमति दिनु, त्यस्तो बेलामा प्रयोग हुन्छ। त्यही भएर एन्सर के भयो त साथीहरू? यो त अनुमति दिया हो नि त, जाँदा हुन्छ नि भनेको, र जा भनेको, त्यही भएर एन्सर 2। मासतिरको इखारे मास भन्ने बित्तिकै त्योभन्दा अगाडिको तपाईँको चाहिँ नि पार्टिकल छ भने त्यसको द्वाराबाट नै हुन्छ माथि पनि। ओन्नानो हितोवा ओतोकोनो हितोनी भनेको छोरो मान्छे द्वाराबाट, गोमेन अघि मैले उल्टो पढेँ कि है, छोरी मान्छेलाई छोरो मान्छेद्वाराबाट स्योकुजी साकिनी अगाडि स्योकुजिनी इखारे मास भनेको जानुहुन्छ। अलिकति सेन्टेन्स मिलेन नि है, छोरो मान्छेद्वाराबाट चाहिँ छोरी मान्छे खाना खानालाई जानुहुन्छ भन्दा अलिक पोलाइट फर्म भयो। अब त्यस मालिकले चाहिँ जाँदा पनि हुन्छ भनेर चाहिँ अनुमति दिने चाहिँ ठुलो मान्छे हो क्या।
अब यहाँ चाहिँ के भनेको छ त? ओन्नानो हितोवा छोरी मान्छे चाहिँ ओतोकोनो हितोनी भनेको छोरो मान्छेद्वारा, द्वाराबाट, साकिनी भनेको अगाडि, स्योकुजिनी इखारेमास भनेको खाना खानालाई जानुहुन्छ भन्ने अर्थ लाग्छ। अब जानुहुन्छ भन्दा पनि जान लगाउँछ हो नि त। इखासेमास भनेको त यसो गर्न लगाउनु, उसो गर्न लगाउनु, जान लगाएको हो नि त। त्यही भएर एन्सर चाहिँ 2 नम्बर हुन्छ। ल, यहाँसम्म नबुझेको कुराहरू केही छ भने है जुनबानमा प्रश्न सोध्नु होला। नबुझेको कुराहरू मैले तपाईँहरूको एकाएक गरेर सानो सानो कुराहरू पनि बुझाएर व्याख्या गरिदिन्छु, तर तपाईँहरूले पालो पालो सोध्नु होला। एकैचोटि सोध्यो भने प्रश्न बुझ्दैन। ज्या मिनासन।
सर, हजुर, त्यो 5को 5को
त्यसै यो 4को 2को भनिदिनुहोस्।
हजुर।
यो 4को 2को।
ल, 4को माथिको कि यही भनेको?
यही तल्लोकै।
4को 2को चाहिँ ओन्नानो हितोवा ओतोकोनो हितोनी वारा वारे मासिता भने चाहिँ बिल्यायो, हँसाइयो भन्ने कुरा हो। 2 नम्बरमा चाहिँ ओतोकोनो हितोवा, ओतोकोनो हितोवा ओन्नानो हितो वारा वासे मासिता भने के हो साथीहरू? हाँस्न लगायो भन्ने अर्थ लाग्छ। सासेमासको फर्म हो के नै यो? सासेमास भनेको सिएकी के फर्म भनेपछि हाँस्न लगाएको हो त? हाँस्न लगाएको त बिल्कुल होइन नि त। हाहा भनेर बिल्लाइरहेछ, ऊ आफै हाँसेछ। त्यही भएर चाहिँ 2 नम्बर मिल्यो। अर्को कसै दोस्रो व्यक्तिले प्रश्न गर्दै हुनुहुन्थ्यो, ओनेगाइसिमास। तपाईँ बोल्दा बोल्दा अर्को व्यक्तिको बोली अड्क्यो।
सेन्सेई, सानबानको इचिबान।
कति नम्बरको इचिबान?
सानबानको इचिबान।
यही हो कि माथि हो?
माथि सेन्सेई।
ल, माथि जाउँ है त हामी एकचोटि। सानबानको इचिबान। ल, यो एकदमै धेरै इम्पोर्टेन्ट कुरा थियो। कोना खातारा सान्जिपुन माता नाइदे खाइते म यी भनेछ। ती आएन भने 30 मिनट नपर्खिकन तपाईँको फर्के पनि हुन्छ भनेछ। 2 नम्बरमा चाहिँ कोना कुतीमा सान्जिपुन वा माता नाकेरे वा नारानाई भने 30 मिनट नपर्खिकन हुँदैन भनेछ। त्यहाँ भनेको छ तपाईँको चाहिँ लिसनिङमा चाहिँ 30 मिनट तपाईँको नफर्किकन हुँदैन नि है भनेर भनेछ। त्यही भएर त 30 मिनट नपर्खिकन हुँदैन होइन, तपाईँको 30 मिनट पर्खिँदा पनि तपाईँको चाहिँ आएन भने चाहिँ तपाईँको चाहिँ खाइते म भनेको फर्के पनि हुन्छ भन्ने भएको छ भनेर चाहिँ भनेको छ। त्यही भएर एन्सर 2। मजाले सुन्नु होला। अरू केही छ? ल, छैन भने अलिकति तलतिर जाउँ ल। अलिकति फेरि अभ्यास सकिँदैन, आजै पनि सकेन भने त लेसन हाम्रो अगाडि बढ्दै बढ्दैन। ल, अर्को टपिकमा जाउँ।
सकम सकम।
यो म्यासेज कति गर्नुभएको?
17मा जाउँ। 17मा छौँ है साथीहरू। दोचिरानो इमिदेसका भनेको छ, यो पनि सजिलो छ। यहाँ पनि अब धेरै भएको हिसाबले गर्दाखेरि मैले त्यही अपनाउँछु विधि है।
सर, यो म्यासेजमा यो राजनीति कुरा नगर्नु भन्नु न।
राजनीतिक कुरा नगर्नुहोस्। यहाँ त पढाइ हो, राजनीतिक कुरा छोडिदिनुहोस्।
रमाइलो।
त्यसो राजनीतिक हामी समर्थन गर्ने आफ्नो ठाउँमा छ है। यहाँ क्लासमा छ, यो क्लासमा त हामीले राजनीतिक कुरा गर्ने नै होइन यहाँ त।
फेसबुकबाट गर्ने।
के के बोला भन्नेलाई चाहिँ के हानिदिइहाल्नु सेन्से, त्यो के बोला भन्नेलाई चाहिँ के हान्दिनँ।
फेसबुकतिर गर्नुहोस् उता।
ए, यस्तो कुरा।
ल ल, राजनीतिक कुरा छोड्नुहोस् है। यहाँ हाम्रो पढाइको राजनीति गरौँ बरु है त। त्यो घन्टी सन्टी जेसुकै होस् हामीलाई मतलबै भएन। हामी यहाँ काम गरी खाने मान्छे है, आफ्नो समर्थन आफ्नो ठाउँमा राख साथीहरू। ल छोडिदिउँ, आफ्नो आफ्नो पार्टी जुनसुकै भए पनि चोरै भए पनि राम्रो लाग्छ। ल तलतिर जाउँ। 17 नम्बर।
5番、1、
田中様でいらっしゃいますか？
2、
お名前は伺っており
ल इचिबानको एन्सर छानिहाल्नुहोस्। राजनीतिक कुरा छोडिदिनुहोस्, फोहोरी कुरा। हामीले राजनीति गर्ने होइन, हामी नेता बन्ने होइन साथीहरू। ल इची, हामी पढेर राम्रो मान्छे बन्ने हो। ल सबैजनाले इची कमेन्ट गर्नुभएको छ सबैजनाले। 2 नम्बर भन्ने कोही हुनुहुन्छ? 2 नम्बर भन्ने कमेन्ट गर्नुहोस् निबान भन्ने साथीहरूले। ल निबान भन्ने पनि धेरै हुनुहुँदो रहेछ। नियोङ्कोनो गाकुसे या मोत्तमो तादासी कोताएवा इचिबान देशने। इचिबानमा के भनेको छ भन्दाखेरि सुन्नुहोस्, सुन्नुहोस्, मैले सुनाइदिन्छु है नेपालीमा।
様で
1、
田中様でいらっしゃいますか？
तानाका सामादे इरासैमासका भनेको के हो त? तानाकाजी चाहिँ हुनुहुन्छ भनेको छ। अब त्यहाँ एन्सरमा अप्सनमा के छ त एउटा तपाईँको चाहिँ तानाकाजी चाहिँ इरासैमास भनेको इमासको पोलाइट फर्म हो के साथीहरू? सोनकेइगो है, सोनकेइगो भनेको तानाकाजी हुनुहुन्छ भनेको। अब तानाकासान देशका भन्छ कि हुन्छ कि तानाकासानका किमासिता हुन्छ? तानाकासान आयो भन्ने कुरा गरेको छ र इरासैमासका भनेको छ, हुनुहुन्छ भनेको, अनि तानाकासान देशका भनेको। त्यही भएर एन्सर 1।
ल तलतिर जाउँ। एन्सर 1 है। यो कसले अगाडि नै मारुला मैले लगाएको त होइन होला नि। ल तलतिर जाउँ, 2 नम्बरमा जाउँ। प्रश्न हेरिहाल्नुहोस् 2 नम्बरको पनि, फेरि झुकिन्छौँ हामी। यतिखेर यो मुजिखान गाडी मास्ने, यतिखेर पढिहाल्ने है। ज्या निवान मेनी किमास्यो खाइवा ओ कि किमास्यो।
2。
お名前は伺っております。
ओ नामाए वा उखागाते ओरिमास भनेपछि त अब मैले के भन्नु यहाँ धेरै। नामाए ओसिएते कुदासाई, नामाए हो के अरे किते सितैमास हुन्छ कि को के हुन्छ त एन्सर? होइन, एकदम तपाईँको चाहिँ उखागाइमास भनेको सोध्नु हो। सोध्नु भनेको के हो त? नामायो किते सितैमास, सोधेर थाहा हुन्छ, सुनेर थाहा हुन्छ। एन्सर त्यो 2 नम्बर हो। ल 2 नम्बर है एन्सर। कमेन्ट कसले लाउनु भयो यो है? एन्सर सबैले 2 लाउनु भएको रहेछ। ल यसलाई धेरै व्याख्या नगरौँ। सानबान मेनी किमास्यो 3 नम्बरको प्रश्न हेरिहाल्नुहोस्, यसरी नकोर्नुहोस्। नामाए ओ खाइतारा माते किते कुदासाई हुन्छ कि गमने मोत्ते किते कुदासाई, माते होइन है, मोत्ते किते कुदासाई हुन्छ कि नामाए ओ खाइते मा तपाईँको चाहिँ मोत्ते किते मोत्ते कुदासाई हुन्छ त। नामाए ओ खाइते खारा मोत्ते किते कुदासाई हुन्छ कि नामाए ओ खाइते तपाईँको चाहिँ माते कुदासाई हुन्छ। मोत्ते र माते छ, नझुकिनु होला है हजुरहरू। एउटा लिएर आउनुहोस् भनेको छ, एउटा चाहिँ तपाईँको चाहिँ पर्खिनुहोस् भनेको छ। यस्तै फर्ममा झुकिने हो हामी सासानो कुरामा।
3。
お名前をお書きになってお待ちください。
ओ नामाए हो ओ खाकिन नाते, हजुरको नाम लेखेर चाहिँ ओ माची कुदासाई पर्खिनुहोस्। कमेन्ट। अब यत्तिको नेपालीमा भनेपछि त सबैले एन्सर मिलाइहाल्नुहुन्छ नि त। कमेन्ट गर्नुहोस्। ल इची भन्ने साथीले मात्र कमेन्ट गर्नुहोस् त सबैजनाले। इची भन्ने साथीले ल बालेन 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 नियोङ्गोनु गाकुसे है। नि भन्ने साथीहरू कमेन्ट गर्नुहोस् एकले रोकेर। त्यो नकोर्नु न हौ साथीहरू, म तपाईँहरूलाई ग्रुपबाट आउट गरिदिन्छु है फेरि। यसरी नकोर्नु त, त्यो नपत्याए जस्तो कि यो सिरियस हौँ न। नि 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 है। ल ज्या म त तादासीको ताए वा है। सबैभन्दा उपयुक्त एन्सर के हो त साथीहरू? हाम्रो एन्सर चाहिँ निबान हो। नामायो किते भनेको ए खाइते नाम लेखेर चाहिँ होइन के गर्नुहोस् साथीहरू? ओमाची कुदासाई भनेको के हो त? माते कुदासाई होइन त। ओ नामायो ओ खाके नि नाते भनेको चाहिँ ओ खाकी नि नाते, ओ खाके होइन ओ खाकी भन्छ है। खाकी मासलाई चाहिँ पोलाइट फर्ममा लेख्नुलाई ओ खाकी नि नाते भन्छ। नामायो ओ खाकी नि नाते ओ माची कुदासाई भन्छ। होइन भने एकचोटि सुन्नुहोस् फेरि, नाम लेखेर एकछिन पर्खिनुहोस् भने अनि एन्सर त 2 हुन्छ नि त है। ल एकचोटि सुनौँ है फेरि, अलिकति सर्ट सर्ट सुनिहालौँ।
3。
お名前をお書きになってお待ち
ओ नामायो ओ खाकी नि नाते, खाकी मासलाई नि नाते फर्ममा लगाएछ सोनकेगोमा ओ फर्म लगाएर नि नारीमास भनेपछि सोनकेगोमा गइहाल्यो नि।
ください。
कुनै कस्टमरहरूलाई बोल्दाखेरि यसरी नै हामीले पोलाइट फर्ममा बोल्ने हो। एन्सर त्यही भएर 3 नम्बर भयो साथीहरू है त। 4 नम्बरको तपाईँको चाहिँ अप्सन पढिहाल्नुहोस्। 4 नम्बर योनबान दोसितान देशका हुन्छ कि दोसिमासका हुन्छ? ल यो त सजिलो रहेछ, यो त सबैले मिलाउनु पर्छ यस्तो त है। मैले धेरै व्याख्या गर्नु पर्दैन होला यस्तोमा त सायद पक्कै पनि है, लागेको कुरा हो।
4。
どうされましたか？
दो सारे मास्ताका सारे मास सारेरू सासेरू होइन सारेरू, सिमासको सोनकेको नासै मास र सारेरू भनेको एउटै कुरा हो साथीहरू। ल त कमेन्ट गर्नुहोस्, यति भने चाहिँ बुझ्नुहुन्छ होला। नासै मास र सारे मास एउटै हो है। इची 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 मिन्ना सान इची देस्ने निबान भन्ने साथीहरू कमेन्ट गर्नुहोस्। नि भन्नेले मात्र आफ्नो राय राख्नु पऱ्यो नि त आफ्नो आफ्नो, यसो गर्दा मात्र छुट्टिने रहेछ। एक भन्नेले कमेन्ट नगर्नुहोस् न। नि जीवन सान नि है, हाम्रो वेब सान नि, दिपा सान नि। ल म त तादासी कोताए चाहिँ इचिबान देश ने नि भन्ने साथीहरू त अभ्यास गर्नु पर्यो, अझ फोकस गर्नुहोस्। के भनेको छ हेर्नु त, फेरि मैले काटेर सुनाइदिन्छु।
4。
योन।
どうされましたか？
दो सारे मास्ताका, सारे मासिताका, सारे मासिताका पास्टमा छ। अनि दौसितान भनेको ताफम भनेको के हो? पास्ट होइन? दौसितान त्यसका के भयो? एन्सर इची।
5。
गो।
証明書をお書きしますので、そ
証明書をお書きしますので、
れをお持ちください。
証明書お持ちください。लिएर आउनुहोस् भन्छ। ल अब यसमा
それをお持ちください。
ल त एन्सर छान्नुहोस्, कमेन्ट गर्नुहोस्, पहिला अप्सन पढ्नुहोस् है। ज्या यो म जिखानका आरिमास पहिला पढौँ ल अप्सन सबैजनाले, मैले पढ्ने टाइमै दिएन तपाईँलाई। स्योमेस्यो खाइते मोते किते कुदासाई हुन्छ कि स्योमेस्यो खाकु खारा लेखेपछि सोरे हो मोते इत्ते कुदासाई हुन्छ त? लिएर जानुहोस् हुन्छ कि मोते किते, मोते भनेको लिएर तपाईँको चाहिँ किते कुदासाई हुन्छ कि सोरे हो मोते इत्ते कुदासाई हुन्छ? ल दुईटा इत्ते कुदासाई र किते कुदासाई के भनेको छ उनीहरूले? ल त कमेन्ट गर्नुहोस्, अनि बुझिएन भने फेरि छलफल गरौँ। ल ल इची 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 मिन्नासान इची देख्ने ज्या हिरासान इची मागरुसान इची है मिन्नासान इची ज्या निबान भन्ने साथीहरू जीवन कोताए ओनेगाइसिमास। ल निबान भन्ने साथीहरू कोताए नासाई निबान भन्नेले मात्र कमेन्ट, निबान निबान एक भन्नेले कमेन्ट नै नगर्नु न, तपाईँहरू कुरै सुन्नुहुन्न। दुई भन्नेले मात्र गर्नु न, दुई भन्ने कि मेरो आवाज आउँदैन हौ साथीहरू? ज्या म त म तादासी कोताए म नानबान देशका मिनासान निबान देश ने इचिबान भन्ने साथीले 90% कमेन्ट गर्नुभएको थियो, तर एन्सर त के रहेछ त? 2 नम्बर पो रहेछ त साथीहरू होइन? अब किन होला, कसरी होला, फेरि एकचोटि सुनौँ है। अरे त्यो त मात्रै
どうされましたか？
5。
証明書をお書きしますので、それをお持ちください。
सोर्यो ओमोची कुदासाई भने के हो? त्यो लिएर आउनुहोस् भने नि त। अनि लिएर आउनुहोस् भनेको कसले लिएर आउँछ? सोर्यो हो म त्यो इत्ते कुदासाई भने लिएर जानुहोस् भन्छ। स्योमेस्यो हो खाइते म ते किते कुदासाई हुन्छ कि स्योमेस्यो खाकु खारा भने लेखेपछि होइन के गर्नुहोस्? सोर्यो म ते इत्ते कुदासाई भन्ने हुन्छ होइन त, लिएर जानुहोस् भन्ने हुन्छ। त्यही भएर एन्सर चाहिँ तपाईँको चाहिँ 2 नम्बर। नझुकिनु होला, उस्तै फर्म देखिन्छ झट्ट हेर्दाखेरि है। समय पनि आज त मैले त अर्को क्लास गराउँछु भनेको त कति छिटो समय गएछ। फेरि भनिदिनु भन्नुभएको छ, म्युट गर्नु ल, फेरि सुनाइदिन्छु मैले त्यसो भए। दाइजोको देशका मिन्नाछन् के छ नबुझेको कुराहरू यहाँसम्म?
त्यसै यही सानबानको फेरि एकचोटि सुन्न पाए हुन्थ्यो।
त्यही भनेको।
5番1。
田中様でいらっしゃいますか？
सुन्नुहोस् है।
2。
お名前は伺っております。
3。
सान।
お名前をお書きになってお待ちください。
お書きになってお待ちください。
4。
4。
どうされましたか？
5 सुन्नुहोस्।
5。
証明書をお書きしますので、それをお持ちください。
है, स्योमेस्यो स्यो ओखाकिसिमास नोदे भने चाहिँ के गर्ने भएकोले साथीहरू लेखेकोले गर्दाखेरि के गरेर ल्याउनुहोस्? सोर्यो भनेछ। सोर्यो के गरेर ल्याउनुहोस्? लिएर
ओमोची कुदासाई यो चाहिँ बोक्नुहोस् भनेको।
भनेको लिएर आउनुहोस् भनेको, बोक्नुहोस् भनेको नै के हो त? लिएर आउनुहोस्।
लिएर आउनुहोस्।
अनि एन्सर के भयो त? 2 नम्बर भयो। अरू के छ?
正しいこと。
अझै कन्फ्युज? फेरि सुन्ने एकचोटि, फेरि सुन्नु।
पर्दैन।
大丈夫です。
大丈夫先生。
एकचोटि सुन्नु।
ここまでわからないことはないですよ。
ますので、それをお持ちください。
じゃあ皆さん、今日の授業もこれで終わりますね。じゃあお疲れ様です。皆さん。じゃあまたね。
お疲れ様です。
はい、お疲れ様です、先生。じゃあまたね。
おはようございます。